होइन
कसले सफल बनायो भन्ने कुरा जोड्नु, म त्यो व्यक्तिको पनि नाम भन्छु।
त्यो पनि। र सँगसँगै आज तपाईँ यो अवस्थामा हुनुहुन्छ होइन, तपाईँलाई धेरैले चिन्छन्। हिजो भीमे भन्नेले आज भीमबाबु भन्लान् होइन, भीमबहादुर भन्लान् होइन, भीम सर भन्लान्, भीमजी भन्लान् होइन।
दिनेश, दिनेश उर्फमा दिनेश। हजुर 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 हुन्छ हुन्छ, समाजले एउटा दिन्छ।
त्यो त हुन्छ नि, हाम्रो समाजले त्यस्तै त्यस्तै त्यो दिन्छ। तपाईँले यो सङ्घर्ष गरेर आइरहँदा कहिलेकाहीँ तपाईँ भोकै भएको, यस्तो लाउन पाए हुन्थ्यो भनेर एक टाङ लाउन नपाएको, यस्तो खान पाए त हुन्थ्यो नि भनेर त्यो भने जस्तो खान नपाएको, अनि आफ्नै परिवारमा यो सङ्घर्ष गर्दै जाँदाखेरिका अभावहरू पनि कुनै छन् तपाईँलाई सम्झने त्यस्ता?
त्यस्तो त त्यो त तपाईँको 77 जिल्लामा सबैभन्दा अभाव भएको मान्छे नै हो। त्यही भएर सर होइन, मेरो त यस्तो हो, 8 कक्षासम्म चाहिँ मैले रफ गर्ने भनिन्थ्यो, चप्पलमा स्कुल गएको, फाटेको सर्ट लाएर हिँडेको छ 60 सालसम्म त्यसो गर्दा।
तपाईँलाई त्यस्तो लाग्छ, धेरैलाई त्यस्तो पनि हुन्छ नि त।
अनि एक टाइम खाएको पनि कथा छ, मकै भुटेर बिहान बाबाको छाक बुवाले मजदुरी गरेर अथवा मैले फोन बेच्दाखेरि 1 किलो चामल किनेर, त्यो त लगभग 60 61 साल 62सम्म जनआन्दोलनसम्म बिहान भात खायो भने बेलुका के खाने, फोनको मेसेज आयो भने खाइयो, नत्र खाइएन। त्यो त धेरै।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ भीमबहादुर भट्टराई। उहाँ एकजना सफल उद्यमी हुनुहुन्छ, तर उहाँको यात्रा सङ्घर्षबाट उठेको छ र उद्यमका क्षेत्रमा झापामा एउटा उदयमान एकजना उद्यमी पनि हुनुहुन्छ। आज हामी विशेष गरेर उहाँसँग उहाँको यो उद्यमशीलताको यात्राका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
मैले यहीँबाट सुरु गरेँ ल। तपाईँको यो उद्यमशीलताको यो पेसा व्यवसाय जुन उद्यम गर्दै हुनुहुन्छ, यसको यात्राको सुरुवात कसरी गर्नुभयो, कहिलेदेखि गर्नुभयो, के केबाट सुरु गर्नुभयो, पहिला यहीँबाट सुरु गरौँ त।
यो एउटा फरक किसिमको मेरो यात्रा छ। जीवनमा मैले अब धेरै सङ्घर्ष गरेका छु। जस्तो सरले सोध्नुभयो केबाट कति सालबाट सुरु गर्नुभयो, यो कथा म सुनाउँछु। यो फरक किसिमको कथा छ। म एक साधारण परिवारमा मेचीनगर 2 पहिलेको बाहुनडागी गाविस वडा नम्बर 4मा मेरो जन्म चाहिँ अहिले इन्डिया टिस्टा गेलखोलामा भएको, तर मेरो अहिले विगत 2048 साल असार 13 गते टिस्टा नदीमा जन्म भएदेखि म 1 वर्षको हुँदा अहिले म 34 वर्षको भएँ। 1 वर्षसम्म मेरो त्यहाँ बसोबास भयो। अहिले 33 वर्ष जीवनयापन गरिरहेको ठाउँ चाहिँ मेचीनगर 2 अहिलेको भृकुटी बजार। त्यहाँ मैले 2060 साल, यानि कि म 12 वर्षको थिएँ, 2060 साल मङ्सिर 16 गते सम्भवतः, एकुरेट डेट चाहिँ बिर्सेँ, यस्तै मङ्सिरमा
ठिकै छ, ठिकै छ।
साग र धनियाँ त्यति बेला चाहिँ 2 रुपियाँ बिटा धनियाँ पाइन्थ्यो, बिक्री वितरण हुन्थ्यो बजारमा, र 5 रुपियाँ बिटाले साग, त्यो पनि अर्ग्यानिक मलखाडीमा चाहिँ आमाले यसो छरेर अब गोडमेल गरेर बनाइदिएर बेलुकी अब मङ्सिर पुसको समयमा त शीतले साग डोकोमा राखिन्थ्यो।
हो,
त्यसरी व्यापारको कथा सुरु भयो उमेरमा।
12 वर्षको उमेरमा तपाईँ भृकुटी बजारमा ल्याउनुहुन्थ्यो होला साग होइन?
हजुर हजुर, मङ्गलबारको दिन बजार लाग्थ्यो।
मङ्गलबारको दिन बजारको दिन।
हजुर, मेरो पहिलो व्यापारै त्यहाँबाट। अनि त्यसरी सङ्घर्ष गरेर 60 सालमा मेरो 63 सालको एसएलसी हो हुनु चाहिँ 8 कक्षामा पढ्थेँ म त्यो बेलामा। मेरो एउटा ब्याग लागेर मेरो 62मा हुन्थ्यो, 63मा गयो। अनि त्यो चाहिँ 2 रुपियाँको धनियाँ र साग बेचेर म एकदमै निम्न परिवारबाट उठेको मान्छे, त्यस्तो निम्न त परिवारै हुँदैन। जबकि कस्तो कथा छ भन्दाखेरि त्योभन्दा अगाडि नै मैले चाहिँ दुई चारवटा काम चाहिँ गरिसकेको थिएँ। 60 सालबाट चाहिँ व्यापार चाहिँ त्यहाँबाट भयो। 2000 तपाईँको 55 सालमा भृकुटीमा एउटा फोन, कर्लेक्स फोन भर्खरै आएको थियो, जसको सुरुवाती गराउनु भएको थियो हाम्रो आदरणीय दिदी करुणा रिजालले। त्यो फोन नम्बर थियो 023 60 533। त्यसको फोनहरू बिहान 7 बजे गएर 9 बजीसम्म फोन बोक्ने, भृकुटी एरियाभरि चाहिँ 2 रुपियाँको रेट थियो, मेसेजको काम, खबरदारी, खबर दिने।
एउटा खबर दिने।
त्योभन्दा अगाडि नै मैले अरू 2-3 वटा काम गरेँ।
ठिक छ, ठिक छ।
अनि ठाउँ
भनेको तपाईँको लाइन चाहिँ काहीँ न काहीँ जानेर नजानेर व्यापारसँग जोडिएको रहेछ।
व्यापारसँग म त्यो चाहिँ तपाईँको लगभग 8 वर्षको ऊबाटै त्यस्तो थियो होइन। अनि तर एउटा चाहिँ स्टार्टिङ, जब व्यवसायको स्टार्टिङ चाहिँ भन्नुपर्दा 60 सालबाट सम्भवतै भन्ने हो भने अहिले उमेरको हिसाबमा मैले विभिन्न अब म्युजिक भिडियोदेखि लिएर विभिन्न नेपालका रेडियो नेपाल, त्यस्तै अब विभिन्न अरू अरू मिडियाहरूमा पनि मैले इन्टरभ्यू दिएको छु भर्खर।
ठिक छ, त्यो तपाईँको पाटो भयो, ठिकै छ।
हजुर। अनि मैले व्यापारको हिसाबमा भन्नुपर्दा नेपालकै इतिहासमा 34 वर्षको उमेरमा 67वटा व्यापार गर्ने मान्छे निम्न स्तरबाट 2 रुपियाँको धनियाँ र साग बेचेर आज मैले 30देखि सिजनको बेलामा जस्तो बिरुवा सुपारीहरू प्रशोधन केन्द्र सानोतिनो छ होइन, 30देखि 40जना मानिसलाई चाहिँ रोजगारी दिएको छु सिजनमा। र कन्टिन्यू मसँग कामदारहरू चाहिँ एउटा त्यो चाहिँ कन्टिन्यू 6 महिनाको लागि 40जनालाई रोजगारी छ, तर कन्टिन्यू चाहिँ मसँग काम गर्ने मानिसहरू चाहिँ हाम्रो स्टाफ कर्मचारीहरू गाउँवासीहरू चाहिँ 20जना हुनुहुन्छ। त्यो हिसाबले मैले
तपाईँ के के गर्नुहुन्छ भन्नु त?
अहिले हाल चाहिँ मेरो सातवटा व्यवसाय छ भनौँ न। अहिले रिसेन्ट भर्खर भर्खर सुरु गर्दैछु। यसमा मेरो आफ्नो मात्रै लगानीमा दुईवटा व्यवसाय छ, त्यो साधारणै छ, त्यसलाई म ठुलो कुरा भनिनँ। तर अब अरूको सपोर्टमा गरेको भनेको त्यसमा मेरो आफ्नो उसमा चाहिँ दुईवटा मात्रै हो। मेरो सानोतिनो एउटा नर्सरी, त्यसलाई म ठुलो भन्दिनँ होइन। सिजनमा नर्सरीको कुरा, श्री गणेश नर्सरी छ। कहिलेकाहीँ वर्षभरि अब सिजनको कुरा गरौँ, बर्खा समय लागेपछि जेठ असार साउन भदौ असोजसम्म माटो वेट हुन्छ, 4 महिना त हो बिरुवा बिक्ने, बिरुवा रोप्ने, 8 महिना फ्री हुन्छ।
हो।
कहिलेकाहीँ वर्षमा 1 लाखको मात्रै बिरुवा पनि बेच्छ। त्यसको लागि मैले 3जना स्टाफ राखेको छु गोडमेल गर्ने। कहिलेकाहीँ त्यो बिरुवा धेरै बिक्यो भने 20-50 लाखको पनि बिक्छ त्यो सिजनमा।
त्यो चाहिँ कहाँ कहाँ राख्नु भइरहेछ त्यो नर्सरी चाहिँ?
त्यो नर्सरी चाहिँ मेरो साधारणै छ है, त्यत्रो ठुलो होइन।
ठिकै छ।
सबैतिर जोड्दा पार्टनरसिप अरूले पनि सहयोग गरेर गर्दा चाहिँ लगभग 2-3 करोडकै होला। तर मैले राखेको मात्रै आफ्नो पुँजीको कुरा गर्दा 20-30 लाखको नर्सरी नै हो होइन पुँजी, तर त्यसमा अरूको लगानी छ है।
ठिक छ।
त्यो हिसाबले त्यो नर्सरी हाल चाहिँ 3 करोड जति छ, किनभने अन्य त्यहाँ 10जना मेरा साथीहरूको लगानी छ। मेरो सानो पुँजी, मेरो त्यत्रो ठुलो छैन। अनि त्यो चाहिँ झापाको गौरादामा पनि छ। भर्खरै त्यसलाई अलिकति अब टाइम नदिएर त्यहाँ 4-5 कट्ठा एरियामा गरेका थियौँ। 3 ठाउँ हुँदा भर्खरै हटाइयो त्यसलाई, लगभग 3-4 महिना अगाडि हटाइयो। अहिले 2 ठाउँ, पहिले चाहिँ 3-4 महिना अगाडि झापा गौरादामा पनि थियो। अनि अहिले भएको चाहिँ अब यही भृकुटी र चितवनको रत्ननगर नगरपालिका 14 पिठुवा छ।
भनेको यहाँ तपाईँको नर्सरी छ होइन?
मेन। हजुर हजुर,
अब नर्सरी बाहेक चाहिँ अरू के के गर्नुहुन्छ भन्नु त?
यहाँ चाहिँ सबैतिर जुन 7वटा ठाउँ सबै, तर मेरो नेतृत्वमा भएको भनेको मैले भनिहालेँ, सानो एउटा नर्सरी, म आफैमा एउटा कृषि विज्ञ।
सबैतिरै तपाईँको साथीहरूको सबै गरेर।
मैले किनभने तपाईँको 72 सालदेखि अर्ग्यानिक मलको सेक्टरमा रहेर नेपालको 37वटा जिल्लामा लगभग 9 वर्ष चाहिँ यो 9-10 वर्ष भनौँ, हाल पनि अहिले पनि म आबद्धै छु। साधारण एउटा कर्मचारी नै हो म, एउटा संस्थामा आबद्ध रहेर काम गरेको छु। हाम्रो किसान बायोटेक्नोलोजी भन्ने कृषि अर्ग्यानिक संस्था, जसले माटो जाँच गराउनेदेखि अर्ग्यानिक मल खादहरू किसानहरूलाई माटो बचाउ अभियानको लागि दिइरहेको छ। एउटा साधारण तलब दिन्छ होइन, 20-30 हजार रुपियाँ दिन्छ, यसो गर्छ, म काम गर्दैछु भने त्यो एउटा जब पनि छ। अनि व्यवसायको हिसाबमा मेरो आफ्नो सानो त्यही नर्सरी र एउटा सानो फर्निचर उद्योग, त्यो 10-15 लाख रुपियाँ 20 लाखको लगानीमा छ, त्यति नै हो। तर मेरो नेतृत्वमा अरू उत्साहित भएर लगानी गरेर गर्दै गरेको व्यवसाय चाहिँ हामीहरूको लगभग 10वटै छ, 10वटै पुग्छ। अब एउटा कुखुरा फार्म लगानी छ, त्यो त्यही ठाउँमा छ, चितवनमा हो। त्यो मेरा 3जना साथी, मेरो पनि थोरै लगानी, तर हेर्ने त्यो सबै गर्ने चाहिँ जिम्मा मेरै आइडियामा। एउटा फुड सप्लिमेन्ट पनि कृषि विज्ञ भएको कारणले पशुको पनि काम गर्ने, तर त्यहाँ छ लगानी अरूको है, मेरो होइन।
ठिक छ, ठिक छ।
अनि त्यस 3टा भयो। अनि कुनै पनि किसिमको तार बेरा बिरुवा हजुरले रोप्नु हुँदैछ, फलफुल लाउन मन छ हजुरको, एकै कट्ठा होस् चाहे बिघा होस्, तपाईँलाई अब सुपारी नै रोप्नु छ चाहिँ जग्गा पनि छ, 5 कट्ठा छ तर रोप्यो बार बेरा छैन भने त्यसलाई त व्यवस्थित गर्नु पर्यो, बाँसको त 2 वर्षमा जान्छ खेर।
परो परो।
अनि त्यसको लागि पनि त्यो पनि अरू नै साथीहरूसँग मिसिएर गरेको व्यापार, त्यो एउटा तार जाली बाउन्ड्रीको पनि व्यापार छ, त्यसले चौथो व्यापार भयो। अनि पाँचौँ नम्बरमा तपाईँको चाहिँ म आफूले नै गर्ने, त्यो चाहिँ अब मेरो आफ्नै दुईवटा तिनटै रहेछ भन्नुपर्छ। हजुरलाई अब बिरुवा रोप्नु भएको छ, म आफू कृषि विज्ञ भएर निजी रूपमा हजुरको एकछिनको लागि चाहिँ तपाईँको चाहिँ आँपकै कुरा गरौँ ल, एउटा राम्रो फल, आँपको भनेको फलको राजा पनि भन्छ एक हिसाबले, फल होइन सब्जीमा आलु भने जस्तै। आँप फुल्यो, आँप तपाईँको माघको फागुनको दिनमा फुल्यो, स्टोरेज रहने फल खाने भनेको त हामीले जेठ असारसम्म रहन्छ।
हो।
अब फुल अडिएन, के कारणले हजुरलाई त थाहा हुन्न, फुल झऱ्यो, अब आँप फल बन्यो, म भन्दै जान्छु यसलाई, तर आँपमा भित्रभित्रै किरा पऱ्यो, फल फुट्न थाल्यो। अनि आँप चाहिँ फुल्यो पनि, फल बन्यो, स्टोरेज पनि छैन, प्यात्ता प्यात्ता कुहिन्छ भित्र, काँटा अटोमेटिक किरा हुन्छ।
हो।
बिरुवालाई दिनुपर्ने जस्तो मेजर न्युट्रिएन्ट्समा NPK, nitrogen, phosphorus, potassium, artificial न्युट्रिएन्ट्सहरू। द्वितीय पोषक तत्त्वमा, पहिलो पोषक तत्त्वमा एनपिके छ भने द्वितीयमा तपाईँको चाहिँ क्याल्सियम, सल्फर, म्याग्नेसियम, यो द्वितीय पोषक तत्त्व अन्तर्गत। तेस्रो तत्त्व माइक्रोन्युट्रिएन्ट्स, जस अन्तर्गत तपाईँको zinc, iron, boron, copper, molybdenum र म्याग्निज। अब बोरनको र म्याग्निजको कमी हुँदाखेरि तपाईँको फुलको समस्या आउने हुन्छ, फुल नरहने क्या, झर्दिने।
भनेपछि तपाईँ यसमा पनि एउटा चाहिँ सुझाव सल्लाहहरू दिनुहुन्छ होइन?
मैले हालसम्म हजुर
अब नि अब तपाईँको यात्रा नि मैले चाहिँ जान्न चाहेको आज, जस्तो कुनै बेला एउटा फोनको एउटा निश्चित ठाउँमा चाहिँ खबर लगिदिने एउटा केटो होइन, अन्यथा नलागोस्, मैले गाउँले भाषाले भन्दाखेरि, गाउँले भाषामा भन्दाखेरि ए भीमे खबर ल्याइस् कि ल्याइनस्, हँ ला त्यसो भए 5 रुपियाँ ला 2 रुपियाँ होइन भन्दै गरेको भीमे बिस्तारै साग व्यापारमा आयो।
हजुर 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 होइन होइन, वास्तविक के हो, वास्तविक के दिनेश 2 रुपियाँ हो, एउटा सडक बालकै हो, सिधै कुरा हो।
हुँदै हुँदै तपाईँ त्यो एउटा निम्न भनौँ न निम्न मध्यम वर्ग परिवारबाट तपाईँ उठ्दै आउँदा चाहिँ अहिले तपाईँ जहाँ हुनुहुन्छ नि त्यहाँ आउन चाहिँ तपाईँलाई कसले प्रेरणा दियो, अथवा हन्डर खाँदै खाँदै आउनुभयो कि, अथवा होइन अब मैले यसो गर्नुपर्ने रहेछ भन्ने लाग्यो, अथवा कुनै एउटा घुम्तीको मोडमा कुनै एउटा त्यस्तो साथी भेट्नुभयो जसले गर्दा आज तपाईँ यहाँ आएर एकजना सफल उद्यमी हुनुहुन्छ?
मैले हजुरलाई एउटा हजुरले हजुर हजुर यो एउटा गजब कहानी छ। हजुरलाई मैले एउटा यो इतिहास पनि रहन सक्छ, हजुरले नि एउटा इन्टरभ्यू लिनु होला होइन। मैले गरेका 67वटा व्यापार भने मैले त्यसमा तपाईँलाई 6वटा सुनाइसकेँ, म सिरियली भनिदिन्छु, मेरो अर्को पनि छुट्टै कथा छ, म त्यो पनि हजुरलाई भन्दैछु।
ठिक छ,
यो चाहिँ हजुरले पनि लिन सक्नुहुन्छ समय मिलाएर, तर म यो अब यसरी स्टुडियोमा होइन, म पनि अलिकति साधारण व्यवसायी, मसँग पनि मान्छे आबद्ध भएर मेरो दुईवटा कुरा तपाईँलाई तिनवटा कुरा आश्चर्यचकित लाग्न सक्छ, त्यो अहिले म व्यापार भन्छु अनि अर्को फरक कुरा भन्छु, मसँग के क्षमता छ।
ठिक छ।
पहिले म व्यापार 67वटा पुऱ्याउँछु, 6 नम्बर मैले भनिसकेँ, अब काउन्टिङ गर्नुहोस्, त्यो पनि मलाई रिमेम्बर छ, 60 सालदेखि आएको व्यापार, छैटौँ नम्बर। अब म व्यापार भन्न थालेँ है सठिकमा, किन यो लम्बिन्छ धेरै भने। सातौँ नम्बर व्यापार मेरो अम्बक थियो, आठौँ नम्बर व्यापार यही काँकरभिट्टा ल्याएर बेच्थेँ, आँपको व्यापार गर्थेँ। 9 नम्बर व्यापारमा तपाईँको लिची डुलाएर बेच्थेँ, 10औँ नम्बर व्यापारमा अनारस ल्याएर बेच्थेँ, 11औँ नम्बर व्यापार थियो, मैले साल भन्न भनिनँ, यसै यही काँकरभिट्टा है फेरि ल्याएको म, काँकरभिट्टा धुलाबारी। 11औँ नम्बर व्यापारमा मेरो चाहिँ मुढाको व्यापार थियो, 12औँ नम्बर व्यापारमा थियो कटर, 13औँ नम्बर व्यापार गरेको मैले साधारण साइकल गाउँमा थोत्रै किनेर बेच्ने, बनाउँदै यसो मेन्टेन गर्दै। त्यस पछाडि फोन अलिअलि तपाईँको चाहिँ 63 64बाट फेसबुक सेसबुक 65बाट आउन थाल्यो थोत्रै। अब अलिकति तपाईँको एन्ड्रोइड फोन अहिले जस्तो थिएन होइन। मेरो कति नम्बर पुग्यो? 16 होइन, 16 पुग्यो। 16औँ नम्बरमा तपाईँको चाहिँ त्यस्तै फोन सोनको व्यापार गरेँ। 17औँ नम्बरमा मैले गरेँ फेरि तपाईँको किरानाको व्यापार। 18औँ नम्बरमा मैले फेरि फरक किसिमको व्यापार गरेँ। के गरेँ भन्दाखेरि पेट्रोल, एक समय हाम्रोमा साल भनिनँ है, 18औँ नम्बरमा मैले चाहिँ तपाईँको यहाँ काँकरभिट्टामा पनि स्टक हुन्थ्यो, पारीबाट त्यो ल्याएर डुलाउने गरेँ। 19 नम्बरमा मैले तपाईँको के व्यापार गरेँ भन्दाखेरि काठ किन्ने। 20औँ नम्बरमा मैले गरेको व्यापार त्यो चाहिँ काठ किनेपछि तपाईँको 20औँ नम्बरमा के गरेँ भन्दाखेरि फेरि तपाईँको चाहिँ ठाउँ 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 ठाउँमा तपाईँको चाहिँ फर्निचरहरू नि साधारण साधारण तपाईँको मिस्त्री राखेर अर्डर, ठुलो फर्निचर थिएन, दुईवटा मिस्त्री ल्यायो, तपाईँलाई खाट चाहिएको छ भने बनाउनु। 21औँ नम्बरमा मैले बाख्रा व्यापार गरेँ। 22औँ नम्बरमा गरेको व्यापार मेरो चाहिँ थोत्रे मोटरसाइकलको थियो, साइकल जस्तै सानोतिनो बाइक। फेरि के छ भन्दा मेचीनगरमा सबैभन्दा सानो उमेर 14 वर्षमा आफ्नो कमाइले बाइक चढ्ने मान्छे मै हो। फेरि त्यो पनि अनौठो कथा छ। 62 सालमा त्यो आजसम्म कसैले आफ्नो कमाइले आरएक्स बाइक किनेर, हजुरको 24औं नम्बर पुगिसक्यो होइन, 24 नम्बर पुग्यो नि। 25औं नम्बरमा मैले गरेको व्यापार भन्नुहुन्छ भने तपाईँको चाहिँ लत्ता कपडाको पारीबाट यसो ल्याउने अनि कता कता डुलाउने।
एकछिन 25 पुग्यो कि?
हजुर
अब तपाईँले नगरेको चाहिँ के छ भन्नु त?
67 नम्बर पुग्यो म हजुरलाई अब।
त्यही त होइन, म यी नै मैले तपाईँलाई हात उठाइदिएँ एकछिनको लागि।
हजुर हजुर।
अब तपाईँले गर्न बाँकी रहेको चाहिँ के छ भन्नु?
अब मसँग अर्को एउटा क्षमता छ, त्यो चाहिँ अब एभरेस्ट नेपाल टेलिभिजनले मेरो घरैमा आएर विश्वचकित हुने एउटा छ, त्यो चाहिँ विश्वमा आजसम्म कसैले गरेको पनि छैन। नेपालबाट चाहिँ मैले थाहा भएअनुसार रवि दाईले 72 घन्टा यस्तै इन्टरभ्यू बोलेको बोलै गरेर मात्रै विश्व रेकर्ड हुँदैन, गीत गाएको गाई गरेर सकिँदैन। तपाईँसँगै यसरी बसेर 72 घन्टा भनेको 3 दिन मात्रै बोल्नु भएको छ। म चाहिँ एउटा कालीको, मेरो श्रीमती एउटा कालीको भक्त, घरमा काली धारण गरेका छ। अनि दुर्गा देवीलाई चैते दसैँमा चाहिँ हामी र दसौँ दिनको दिन चाहिँ हामीहरू साङ्गे गर्छौँ, माईमा लगेर विसर्जन गर्ने, चेलीबेटी दसैँ तिहारमा गर्ने। अब तपाईँसँग मेरो चाहिँ एउटा विश्वचकित जुन चाहिँ तपाईँले अब यो 25 गते चाहिँ देखि भनिएको छ मलाई एभरेस्ट नेपाल टेलिभिजन कुरा आएको छ, 25-26मा आउनुहुन्छ। 72 घन्टासम्म इन्टरभ्यू दिन ननिराइसक्ने मान्छे चाहिँ रवि लामिछाने हो। तर मैले चाहिँ उहाँहरूलाई ठिक छ म पनि अब 72 घन्टा त नसकौँला होइन, 48 घन्टा भन्न चाहिँ सक्छु भनेको छ। तर वास्तवमा भन्ने हो भने मैले तपाईँले नै पनि लिन सक्नुहुन्छ। त्यसको लागि जस्तो इन्टरभ्यू लिने मान्छे 10 जना, कोही कति घन्टा दिनमा इन्टरभ्यू लिने रातमा लिने। म चाहिँ 9 दिनको व्रतमा दुर्गाकै शक्तिले 6 दिन 72 दुना 144 घन्टा चाहिँ आँखा ननिदाइकन मोबाइल हेरेर बसेको मान्छे पनि हो। यो कुरा चाहिँ सन्तोष पन्त दाइले अब यो धेरै कुरा आउनु भएको थियो, अस्ति एउटा प्रोग्राम भएको थियो म नर्सरीको वार्षिक उत्सवबाट, त्यति अबल क्षमता चाहिँ त छ मसँग। पाउँदा चाहिँ म अहिले चाहिँ बिर्सेँ होइन, अलिक नहेरी व्यक्तिको नाम नम्बर त्यो सोध्न पनि सक्नुहुन्छ। मलाई 2 दिन तपाईँले इन्टरभ्यू लिनुभयो 48 घन्टाभरि म 200 जना मान्छेको नहेरी मोबाइल नम्बर भन्न सक्छु होइन।
अब नि जस्तो तपाईँले फेरि फेरि मैले अघि भने नि फेरि फेरि व्यापार गर्दै जानुभयो नि, यसरी यो 67मा पुग्दा तपाईँले बिचमा चाहिँ कतिचोटि घाटा खानुभयो भन्नु त?
हजुर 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 हजुर।
घाटा खानुभयो जस्तो पनि देखियो या होइन, व्यापार फेरि फेरि गर्दा माथि उठेको जस्तो पनि देखियो। एउटा गर्ने त्यसलाई छोड्ने, अर्को गर्ने त्यसलाई छोड्ने गर्दाखेरि एउटाले तपाईँलाई प्लस गर्दै जान्थ्यो कि धोका पनि दिँदै जान्थ्यो त्यो व्यापारले चाहिँ?
अहिलेसम्म गरेको व्यापारमा कुनै व्यापार पनि फेलियर भएको छैन, कुनै व्यापार। तपाईँ सम्झनुहोस् 60 सालमा बिहानको सब्जी बेच्ने मान्छे मङ्गलबार बजार, बजार त जहाँ पनि समयअनुसार अब मङ्सिर पुसमा 5 बजे तपाईँको चाहिँ सकिन्छ।
सकिन्छ। हो,
अहिलेको दिन लामो भएर बजार 7-8 बजेसम्म लाग्छ, दिन लम्बियो रात छोटो।
5-6 बजे भनौँ न गाउँतिरको बजार।
कुनै व्यापार 67वटा व्यापार गरिसक्दा कुनै व्यापारले धोका दिएको थियो भने, जस्तो 67मा पुग्दा 66ले धोका दिएको थियो भने त 65मा झरिहाल्थ्यो नि, 67 टेक्नै थिएन। कुनै एउटा व्यापारले दियो 2 रुपियाँको धनियाँ र 5 रुपियाँको साग, 5 रुपियाँले 100 बिटा साग ल्याएर भत्तै 500 रुपियाँको साग, अनि 2 रुपियाँको धनियाँ 100 बिटा बेच्दा 200, 700को व्यापारबाट स्टार्ट भएको व्यापार अहिले अब यति नै त नभनौँ, यति करोडैको त म भन्न सक्दिनँ, करोडै नभए पनि लाखको चाहिँ होला, थोर बहुत ऋण पनि होला, व्यक्तिको ऋण पनि होला अलिअलि होइन।
हुन्छ, त्यो त सबैकै हुन्छ।
अब धेरै ठुलो मान्छे चाहिँ होइन, तर पनि मेरो आइडियालाई उ गरेर गर्ने साथीहरूले लगभग लगभग करोडौँमै गरिरहेछन् लगानी, उनीहरू पनि प्लसमा छन्। अहिले एउटा छाती छोरा भन्नुपर्छ, तपाईँको 3टा व्यवसाय गर्नुभयो, एउटा गर्नुभयो, एउटाबाट सफल भएर दुईटाको आइडिया गर्नु, दुईटाबाट तिनवटा, 25वटा त मैले भने।
आज तपाईँ यो अवस्थामा हुनुहुन्छ होइन, तपाईँलाई धेरैले चिन्छन्। हिजो भीमे भन्नेले आज भीमबाबु भन्लान् होइन, भीमबहादुर भन्लान् होइन, भीम सर भन्लान्, भीमजी भन्लान् होइन।
दिनेश, दिनेश उर्फमा दिनेश। हजुर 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 हुन्छ हुन्छ, समाजले एउटा त्यो दिन्छ।
त्यो त हुन्छ नि, हाम्रो समाजले त्यस्तै त्यस्तै त्यो दिन्छ। तपाईँले यो सङ्घर्ष गरेर आइरहँदा कहिलेकाहीँ तपाईँ भोकै भएको यस्तो लाउन पाए हुन्थ्यो भनेर एक टाङ लाउन नपाएको, यस्तो खान पाए त हुन्थ्यो नि भनेर त्यो भने जस्तो खान नपाएको, अनि आफ्नै परिवारमा यो सङ्घर्ष गर्दै जाँदाखेरिका अभावहरू पनि कुनै छन् तपाईँलाई सम्झने त्यस्ता?
त्यस्तो त त्यो त तपाईँको 77 जिल्लामा सबैभन्दा अभाव भएको मान्छे नि म, त्यही भएर सबै होइन।
तपाईँलाई त्यस्तो लाग्छ, धेरैलाई त्यस्तो पनि हुन्छ नि त।
मेरो त यस्तो हो, 8 कक्षासम्म चाहिँ मैले रफ गर्ने भनिन्थ्यो, चप्पलमा स्कुल गएको, फाटेको सर्ट लाएर हिँडेको छ 60 सालसम्म त्यसो गर्दा। अनि एक टाइम खाएको पनि कथा छ, मकै भुटेर बिहान बाबाको छाक बुवाले मजदुरी गरेर अथवा मैले फोन बेच्दाखेरि 1 किलो चामल किनेर, त्यो त लगभग लगभग 60 61 साल 62सम्म जनआन्दोलनसम्म बिहान भात खाइयो भने बेलुका के खाने, फोनको मेसेज आयो भने खाइयो, नत्र खाइनँ। त्यो त धेरै दुःख छ।
अहिले कहिलेकाहीँ ती दिनहरूको सम्झना आउँछ कि बिर्सिनुहुन्छ त्यस्ता दिनहरूलाई चाहिँ?
मैले
कहिलेकाहीँ आउँछ त्यस्तो दिनहरूको सम्झना?
अहिले त होइन, त्यो दिनहरूको सम्झना होइन। अब म त अहिले भर्खरैदेखि नि म त प्रत्येक महिना विभिन्न धामहरू झापाको माई होइन, विशेष गरेर म त्यो चाहिँ अब प्रत्येक महिनाको फर्स्ट या लास्ट डे राख्छु। यो चाहिँ मैले गर्न थालेको 3 वर्ष भयो। म प्रत्येक महिनामा आफूले जति कमाउँछु थोरै रुपियाँ, ल मैले 20,000 रोजगारी दिएर मात्रै, म धेरै कमाउने मान्छे होइन। महिनामा तपाईँको 5 लाख, 10 लाख, 3 लाख, 4 लाख चाहिँ होइन।
ठिक छ,
त्यस्तै कुरामा सन्तोष पन्त दाइले जोड दिएर 3 लाख कमाउने भन्नुभयो, अब त्यो होइन, उहाँहरूले रिकमेन्डेसन गर्ने जज भएर।
ठिक छ,
म महिनामा आफ्नो साधारण माइमा मैले अस्ति काउन्टिङ गरेँ प्रत्येक महिनाको है, फेरि फर्स्ट एन्ड लास्ट डे जस्तो मान्नु, अब वैशाख लाग्यो, वैशाखको 1 गते पनि हुनसक्छ, 28 गते पनि हुनसक्छ। वैशाखको कुनै फर्स्ट डेमा म साधारणतया 25 जना माईमा म आफ्नो कमाइबाट 15 देखि 20 हजार खर्च गर्छु अनि बाँड्छु।
ठिक छ, ठिक छ।
अनि म कुनै ठाउँ पनि दिनमा आफूले कमाइ, मैले जति कमाउँछु नि त्यो चाहिँ म मेरो कमाइको मेरो एउटा लक्ष्य नै छ। जब मेरो जीवन सकिँदा मेरो अहिले एउटा छोरा, एउटा श्रीमती र अब एउटा हुनेवाला छ बच्चा होइन, त्यो अहिले हालमा 3 जनाको परिवार छ। मैले उनीलाई भाकलै गरेको छु। जस्तो अब चाहिँ म बिरामी परेँ, अब चाहिँ मलाई बैतरणी गर्नुपर्ने भयो अथवा मेरो थलिएँ भने 4 जना हुँदा मानिलिउँ मेरो 1 लाखको धन होला, त्यो बेलासम्म 1 करोडको धन बनाउला मानौँ है।
एकछिन।
4 जना हुँदा 25% हिस्सा त मेरो हो नि, त्यो चाहिँ मेरो लास उठ्दा चितामै सबै सक्दिनँ भनेको छु। त्यो सोचको मान्छे अहिलेदेखि नै मैले अब 3-4 वर्षभन्दा हुन्छ दानै मात्रै गर्छु, त्यो त्यति खालको मान्छे म। मैले अहिले पनि तपाईँ यहाँ निस्किँदा निस्किँदै अहिले म तपाईँको साथीहरूकै गाडी मलाई साथीहरूले नि अब गरिदिनुहुन्छ, त्यो मलाई के के दिएको छ उहाँहरूले, उहाँहरू मेरो आफ्नो ठुलो पुँजी भएको मान्छे होइन। अब बोलीमा चाहिँ बोल्न कसैले भ्याउँदैन भन्छन्, त्यही आशीर्वादले म गिनिज बुकमा टप नाम लेख्छु भन्ने छ मलाई। मैले भन्दा 2 दिन सक्छु होला हजुर भनेको छु, तर अब हेर्दै जानु त्यो 72 घन्टालाई 1 मिनट जित्दा पनि रवि लामिछाने दाई भन्दा त उसले त 72 घन्टा त यस्तै इन्टरभ्यू त दिएको ननिदा, यो त अद्भुत कला, एक दिनको अनिदोले त मान्छेलाई हान्छ। म त कालीको भक्त गरेर चाहिँ दुर्गालाई बाँधेर बसेको मान्छे, भुइँमा सुत्छु अहिले पनि। म अहिले पनि तपाईँले मानौँ 2 दिन तपाईँ मसँग म यस्तो लिइरहेको छु, म त लिँदाउला, म 5 जना 4 जना साथी खटाएर 6-6 घन्टा गर्दा त 24 घन्टाको एक दिन हुन्छ। लिन भोलि नै तपाईँ मेरोमा आउनु, म त सक्छु 2 दिन, तर अब कति सक्छु बा 12 दिन पुऱ्याउँछु, त्यो मेरो कला हो। अनि त्यस्तै मेरो एउटा हो, म आफूलाई कहिले सम्पन्न ठान्दिनँ। म एक हिसाबले भन्यो भने नेपालको व्यक्तिको हिसाबमा म महावीर पुन स्टाइलको मान्छे, म राम्रो स्टाइल गेटअप जस्तो गर्दिनँ पनि, देखाउँदिनँ पनि, र म त्यो सोच राखेर, किनभने म गएँ भने मैले 1 करोडकै धन कमाएँ मर्ने बेलामा पनि मेरो चितामा सकियोस्।
ठिक छ।
उसलाई पनि श्रीमतीलाई पनि भनेको छु, संसार सकियो, संसारमा नाम कमाउनु ठुलो कुरो हो, धन कमाउनु ठुलो होइन। तिम्रो पनि त्यही भाकल गर जाने बेलामा। छोरालाई पनि यही शिक्षा दिन्छु। आखिर संसार विश्वमा 10 अरब मान्छे छ, 216वटा देश छ, 10 अरब मान्छेको जनघनत्व छ, नेपालमा 3 करोडको एउटा टेन्टेटिभ हिसाब निकालेछ। जाने बेलामा किन राख्ने र? म त प्रत्येक महिना बाँडिराखेको छु। मेरोमा के सिस्टम छ भने ऊ अघाओस् म भोको रहौँ, अनि त्यही दुःखलाई सम्झेर। अनि होइन, म चाहिँ सुन्नु त्यो सोच्दिनँ, फेरि मलाई भोकै लाग्दैन।
होइन, ऊ पनि अगाओस् म पनि अगाउन पाऊँ भन्ने पनि।
मलाई तपाईँ फेरि अर्को पनि क्षमता छ, तपाईँ ढकै हुनुहुन्छ होला यो कुराहरू सुन्दा होइन, यस्तो मान्छे लगभग 77 जिल्लामा मै मात्रै चाहिँ भन्न खोजेको होइन, तर मेरो जस्तो सोच गरेका मान्छेहरू होलान्, मेरो जस्तो सोच गरेका मान्छे होलान्, त्यो कसै कसै ठगहरू नाम नभनौँ, मरेकै मान्छे बचाउँछु भन्ने छन्, एक दिन 24 घन्टा बोल्न सक्नेले 5 दिन होला। तपाईँ प्र्याक्टिकल्ली तपाईँ आफै यो बाबुले कस्तो सक्दो रहेछ भनेर तपाईँ मेरै घर एउटा साधारण मेरो झुपडी नै भए पनि सानो एउटा घर छ होइन, आएर तपाईँ भोलि नै इन्टरभ्यू, भोलि नै तपाईँले 3 दिन टाइम दिनुहोस् त म तपाईँलाई, किनभने 4 जना मान्छे घटाउँदा त 6-6 घन्टाले भयो नि त, कस्तो रहेछ। तर म भन्न चाहिँ 2 दिनको लागि भन्छु, त्यहाँदेखि अझै सक्ने क्षमता आयो भने त अलग्गै कुरा, ननिदा यस्तै कुरा गर्न सक्छु भन्ने क्षमता छ। र हजुरले क्वेसन गरिराख्दा मलाई चाहिँ कसले सफल बनायो, को चाहिँ प्रेरणाको, अनि त्यो कुनै पनि त्यस्तो ब्रेक चाहिँ भएको छैन।
हो, अन्तिमतिर आयौँ है हामी।
मैले मान्नेमा चाहिँ संसारमै मान्ने मान्छे भनेको फर्स्ट नम्बर मेरो आमा, दोस्रो नम्बरमा मैले मेरो भगवानै हो, उसैले सफल बनायो। अनि प्रेरणाको स्रोत दिने मेरो, मलाई प्रेरणाको स्रोत पछि माया ममताको हिसाबले जस्तो अलिकति बिहे गरेपछि अलिकति श्रीमान श्रीमती 1बाट 2 भयो, 3 भयो, अब 4 हुँदैछ, पारिवारिक एउटा सम्बन्ध भयो, त्यो अलग कुरा।
उसको प्रेरणाले म भएको होइन, मैले ल्याएको श्रीमती, मैले नि उसलाई स्वर सिँगार घर जीविका चलाएको हुन्छु। एउटा उसको घरको गृहलक्ष्मी, उसले पनि उसँग मैले 75 सालमा बिहे गरेको। मेरो ससुराली अब तपाईँको पहिलेको त आसाम बसोबासो, अहिले हाल चाहिँ तपाईँको यतै गोरातिर उ गरिराख्नु भएको छ होइन झापा। म त्यस्तो ठुलो मान्छे होइन, तर मलाई त्यो 2 रुपियाँको धनियाँ तपाईँको चाहिँ यो संसारै देखाउने, यो आजसम्म म कसैसँग पार्टनरसिप केही गरेको थिइनँ। अहिले साथीहरू आफै जोडिन आउँदा म फेरि नाइ भन्दिनँ, गर्नुहोस्, मसँग त पैसा छैन, लगानी गर्नुहोस्। अब थोरै भनिदिन्छु म, तपाईँले 30,000 रुपियाँ कमाउनुहुन्छ है, तपाईँले 10 लाख खर्च गर्दा महिनामा भनिदिन्छु, त्यति नै 10 लाख लगानी गर्नु 30,000 भन्छु, तर उहाँहरूलाई थाहा भइसक्यो 10 लाख लगानी गर्दा उहाँहरू अहिले 50,000 60,000 कमाइराख्नु भएको छ बसी बसी। अनि त उहाँले एउटा फर्म कुखुरामा लगानी गर्नु, फर्निचरमा पनि गर्नु, जे भन्नु त्यही लगानी होइन। अनि त्यो हिसाबले अलिकति थोरै, त्यस्तो होइन, किनभने 75 सालसम्म आउँदा त जागिर र त्यो पनि कामै, जागिर पनि त एउटा त्यसैमा जोडियो नि, व्यापारैसँग जोडिएको छ नि त जागिर, त्यो पनि जोडेर 77मा मैले 12वटा सेक्टरमा काम गरेको छु।
हो
आज म कृषि विज्ञ हाम्रो किसान बायोटेक्नोलोजीको असिस्टेन्ट ब्रान्च म्यानेजरको रूपमा रहेर घरै बसेर काम सघाइरहेको छु संस्थालाई, त्यो अलग कुरा छ।
हो।
त्यहाँ टाई सुटै लाएर हिँडेको छुइनँ पहिले जस्तो, तर सपोर्टिङ गरिरहेको छु। त्यसको तपाईँको आदरणीय सर लोकेन्द्र कार्की हुनुहुन्छ त्यसको ब्रान्च म्यानेजर होइन। यसको अफिस, यसको प्रोडक्सन डिपार्ट चाहिँ वीरगन्जमा छ, आयुर्वेदिक एग्रो इन्डस्ट्रिज भने, जसले बायो फर्टिलाइजरहरू, बायो सप्लिमेन्टहरू निकाल्छ, यस्तै कृषिका अर्ग्यानिक मलहरू। अनि त्यो उहाँको पनि एउटा then छ। तर मलाई सफल बनाउने मेन मान्छे भनेको एक नम्बरमा तपाईँको मेरो आमै हो। आमाभन्दा ठुलो त कसले सफल बनायो होला, हिँड्दा ठेस लाग्छ, त्यति बेला पनि आइया आमा भन्नुपर्छ।
हो।
तर दोस्रो व्यक्तिको नाम मलाई प्रेरणाको स्रोत, उहाँले मलाई केही गर्नुभएको छैन, त्यो चाहिँ मैले नाम लिनु पऱ्यो भने मैले बालकुमार बान्ने भन्नुपर्छ। अनि तेस्रो पोजिसन यसो सपोर्ट जस्तो त्यो मैले त्यति बेलासम्म अब 17 भनेपछि उसलाई ल्याइकन तपाईँको 72वटा त काम गरिसक्यो, 73वटा 4टा व्यापार उनी आइकन यसो गरेको हो। अब श्रीमतीको पनि यसो साथ सहयोग छ, एउटा भक्तालु, एउटा तपाईँको चाहिँ नियामी छिन्, नित्यकर्म राम्ररी गर्छिन्, उनको पनि अब साथ छ, रहिरहोस् होइन। एउटा श्रीमती पनि एउटा यो 67मा पुग्दा चारटै उसले सघाए पनि किन आज रिसेन्टमा चाहिँ उसको ठुलो हात हुन्छ। घरको एउटा देवी हो, लक्ष्मी हो। भोलि अब उसले पाठ पूजा हरेक कुरा गरेर सत्मार्गमा हिँडाउन खोज्छिन्, म बरु कहिलेकाहीँ गलत हुँला, उसको पनि यति नै जना मान्छे हुन्, अरू खासै छैनन् त्यस्तो।
अब नि मैले कार्यक्रमको अन्त्यमा अब चाहिँ तपाईँ के गर्ने योजना छ भन्नु त, अब चाहिँ के गर्नुहुन्छ?
अब चाहिँ म अब फेरि अनौठो भएको कुरा आयो, मैले 100वटा पुऱ्याउँला भने योजना थियो, अब केही कारणवश यसलाई मैले आफ्नो यो रिजन चाहिँ खोल्न चाहिनँ, म यसको कारण खोल्न मेरो उत्साह थियो, उत्साह नै थियो केही समय अगाडि मलाई। अब चाहिँ त्यो रहर मरो, अब खालि त्यो 25% दान गर्ने सुरु गर्ने, जति कमाएँ अहिलेसम्म मैले 10 लाखको सम्पत्ति होला मसँग जम्मै है, पुर्खे म सम्पत्ति वाल त्यस्तो ठुलो होइन है, तर मसँग भएको मेरो भागमा, मेरो भागको 10 लाख छ भने मेरो 2.5 लाखको धन होला मसँग, अब त्यस्तो खासै केही छैन।
ठिक छ, ठिक छ, तपाईँसँग जति हुन्छ त्यति कुरालाई चाहिँ
अब चाहिँ 100वटालाई मैले ब्रेक गरेर व्यापारी जीवन छोड्दै अब यसो एउटा मन्दिर स्थापना गरेको छु सानोतिनो, थोरै एक कट्ठा जग्गा थियो पहिले एक समयमा किनेको होइन, धेरै जग्गा जमिन पनि छैन, अनि त्यहीँ एउटा मन्दिर बनाउने। अब व्यापार चाहिँ यति नै इन्डिङ हो, 100 पुऱ्याउला भन्थे मान्छे धेरै काम गरौँ भने पनि मिक्स धेरै भयो भने ग्यादरिङ भएर पेट बिग्रिन्छ नि।
तपाईँको त मिक्स पनि धेरै भइसकेको हो नि त, 67वटा भनेको त joke होइन नि।
ओभरडोज भने not a joking, not a joking. हजुरलाई नि मैले क्वेसन हजुरले गर्दा हजुरलाई अहिले जस्तो देवुजी भन्नुभयो नि, देवुजीकै नम्बर चाहिँ मसँग छैन। सुन्नुहोस्, त्यो अब कस्तो अचम्म तपाईँको कस्तो अचम्म छ भन्दा he is a like a friend हो नि त, देवु नै हो। उसले जस्तो सुरुवाती विवेचना चाहिँ मैले यो ठाउँमा गोपाल तिमसिना दाई हुनुहुन्थ्यो, हाम्रो पत्रकार एउटा हुनुहुन्थ्यो गोपाल तिमसिना, विवेचनाको सम्पादक एउटा। त्यति बेला देवुजी पनि अलिअलि समवेदना लेखेर हिँड्नुहुन्थ्यो, म पनि अलिअलि लेख्थेँ। म चाहिँ पत्रिका बेच्ने र केही केही समवेदना 500 रुपियाँ दिन्थ्यो। यो तपाईँको 60 61 साल 62को कुरा हो। अहिले कहाँ पुग्यो पुग्यो जमाना, त्यस कारणले अब ती कुराहरू छन् होइन। अब चाहिँ मैले ब्रेकै गरेँ व्यापार जीवन। म एउटा चाहिँ के सोचाइ छ, एउटा साधारण सबैसँग 10 रुपियाँ 20 रुपियाँ उठाएर एउटा जग्गामा अलिअलि कुर्सी पिलर भएको छ। अब मैले मेरो अनुहार जोडिएको छ, लगभगै मैले 37वटा जिल्ला घुम्दा फोटो देखाउनु भने 3 करोडमा मलाई धेरै त भन्दिनँ, 3 करोड 77वटा जिल्लाका मान्छेमा मलाई 10 लाख मान्छेले चाहिँ चिन्छ।
त्यो कमाउनु हो।
त्यो कमाएँ। अब 10 लाखले तपाईँको सम्झिनुहोस्, एक एक रुपियाँ दियो 10 भयो, 10 10 दियो कति भयो त, करोडै भयो। त्यही हो धन। अब 100 100 दियो भने 10 करोडै भयो, त्यसरी नै गयो भने त। अनि कति धन कमाएछु त्यही भन्छु, तपाईँकोमा आएँ 100 रुपियाँ दिनुभयो बिर्सिन पनि सक्नुहुन्छ। त्यो 100 100 दिने मान्छे 10 लाख हुँदा त तपाईँको त 10 करोड रुपियाँ त कमी पो राखेको छ त, त्यही धन त्यसलाई झ्वार चलेर 200को दरले दिन थाल्यो भने त त्यो नमाग्नु न के गर्नु, 40 करोड रहेछ, त्यही कमाएँ मैले, अरू केही कमाएँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण आफ्नो एउटा जीवनको यात्राका बारेमा पनि हामी सबैलाई जानकारी दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद सर।